A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। प्रधानमन्त्री देउबा र अमेरिकी विदेश मन्त्रीबीच टेलिफोन वार्ता। आगामी जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान सञ्चालन सुरु गर्ने तयारी। आज पनि प्रतिनिधि सभाको बैठक बस्दै सरकारद्वारा विभिन्न विधेयक पेश गर्ने कार्यसूची तयार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई जुनसुकै अवस्थामा पनि स्वीकार नगर्ने कानुन व्यवसायीको घोषणा। वीरगञ्जको नाका भन्सार सम्बन्धी समस्या समाधान गर्न व्यवसायीको माग। बेनी जोमसोम सडक खण्डमा सुरुङ निर्माणको अध्ययन तुरुन्त सुरु गर्न योजना आयोगको निर्देशन। र दाङमा छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु, 3 जना घाइते। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा प्रधानमन्त्रीको टेलिफोन वार्ता सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउबा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बीच टेलिफोन वार्ता भएको छ। मंगलबार साँझ युक्रेनमाथि रुसले गरेको आक्रमण लगायत विषयमा कुराकानी भएको विदेश मन्त्री एन्टोनीले बताउनु भएको छ। विदेश मन्त्री एन्टोनीले सामाजिक सञ्जाल मार्फत रुसले युक्रेनमाथि गरेको आक्रमण र युक्रेनले सार्वभौम सत्ता र भौगोलिक अखण्डप्रति अमेरिकाको समर्थनबारे प्रधानमन्त्री देउबासँग कुरा भएको छ। उहाँले आर्थिक विकास र क्षेत्रीय चुनौतीको सामना गर्न मिलेर काम गर्न तयार रहेको पनि उल्लेख गर्नुभएको छ। नेपालको संसदबाट एमसीसी पारित भएपछि अमेरिकी विदेश मन्त्री एन्टोनीले प्रधानमन्त्री देउबासँग कुरा गर्नुभएको हो। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उडान सञ्चालन सम्बन्धी प्रसङ्ग। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान सञ्चालन हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक जाँच प्रमाणित गर्न एरोथाईले आन्तरिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न गरेसँगै वसन्त जयन्तीका दिनदेखि व्यावसायिक उडान हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एरोथाईको क्यालिब्रेसन फ्लाइट सकिएसँगै नागरिक उड्डयन प्राधिकरणले विमानस्थलमा वैशाख 1 गतेबाट परीक्षण उडान गर्ने तयारी तीव्र बनाएको छ। वैशाख 1 गते नेपाल वायु सेवा निगमको वाइटबडी जहाज मार्फत परीक्षण उडान गरिने पनि प्राधिकरणले जनाएको छ। विमानस्थलबाट हवाई उडान सञ्चालन गर्न प्राधिकरणले air space, route design, flight procedure सबै तयारी गरिसकेको र जेठ 2 गते अगाडि सबै काम सकिने प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले बताउनुभयो। अब प्रतिनिधि सभाको बैठक बस्दै सम्बन्धी प्रसङ्ग। अमेरिकी सहयोग परियोजना एमसीसी पास गरेर स्थगित भएको प्रतिनिधि सभाको बैठक आज बस्दैछ। एमसीसी अनुमोदन भएपछि आज पहिलो पटक संसद बैठक बस्न लागेको हो। बैठकमा विभिन्न विधेयक पेश गर्ने सम्भावित कार्यसूची छ। अब प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोधका बीच पनि संसदीय कारबाही अगाडि बढाइने भएको छ। यसअघि एमालेको अवरोधका कारण सामान्य विषय मात्र संसदीय कारबाहीमा परेको थियो। अवरोधकै बीच संसदबाट एमसीसी पारित गरेपछि अब अन्य विधेयक पनि अगाडि बढाइने भएको हो। आजको बैठकमा प्रधानमन्त्रीले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव र नेपाल हवाई सेवा प्राधिकरण विधेयक पनि पेश गर्ने सङ्घीय संसद सचिवालयले जारी गरेको सूचनामा उल्लेख छ।
अब कानुन व्यवसायीको घोषणा सम्बन्धी प्रसङ्ग। देशभरका कानुन व्यवसायीहरूले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई कुनै पनि अवस्थामा स्वीकार गर्न नसक्ने घोषणा गरेका छन्। प्रतिनिधि सभामा जबरा विरुद्ध पेश भएको महाअभियोगको प्रस्ताव पारित नभएमा समेत उनलाई प्रधान न्यायाधीशको रूपमा स्वीकार गर्न नसक्ने भनी कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलनले घोषणा गरेको हो। 15औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनले मंगलबार अपराह्न जारी गरेको 24 बुँदे काठमाडौँ घोषणापत्रको पहिलो बुँदामा भनिएको छ, अब जुनसुकै अवस्थामा पनि चोलेन्द्र शमशेर जबरालाई न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसक्ने उद्घोषण यो सम्मेलनबाट गर्दछ। सम्मेलनले जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि तत्काल कारबाही थाल्न र प्रस्ताव पारित गर्न समेत माग गरेको छ। अब वीरगञ्जका व्यवसायीको माग सम्बन्धी प्रसङ्ग। वीरगञ्जका उद्योगी व्यवसायीहरूले भन्सारसँग सम्बन्धित समस्या समाधान गरिदिन भन्सार विभागका महानिर्देशक कमल प्रसाद भट्टराईसँग आग्रह गरेका छन्। मंगलबार वीरगञ्ज आइपुगेका भट्टराईलाई वीरगञ्जका उद्योगी व्यवसायीले भन्सारमा देखिएका विभिन्न समस्या समाधानका लागि आग्रह गरेका हुन्। भारत तथा तेस्रो मुलुकबाट आयात हुने कतिपय सामानमा तयारी सामान र कच्चा पदार्थको भन्सार दर समान रहेको व्यवसायीहरूको गुनासो रहेको छ। एकीकृत सुरक्षा जाँच चौकी आइसिपीबाट चारपाङ्ग्रे सार्वजनिक सवारी साधन र पैदल यात्रुलाई पनि आवतजावतका लागि अनुमति दिनुपर्ने माग सङ्घले राखेको छ। हाल आइसिपीबाट मालवाहक सवारी साधनको मात्रै आवागमन भइरहेको छ। नेपालका चामल, तेल, दाल उद्योग सङ्घका अध्यक्ष समेत रहेका गुप्ताले विगतमा दाल निर्यातमा सरकारले दिँदै आएको 4% अनुदान पुनः लागू गर्न माग गरेका छन्। अब बेनी जोमसोम सडक सम्बन्धी प्रसङ्ग। बेनी जोमसोम सडकको म्याग्दी खण्डमा सुरुङ बनाउन सम्भाव्यता अध्ययनका लागि राष्ट्रिय योजना आयोगले निर्देशन दिएको छ। उत्तर दक्षिण जोड्ने कालीगण्डकी करिडोर बेनी जोमसोम कोरला सडक आयोजनाको अनुगमनमा पुग्नुभएका आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलले म्याग्दी खण्डमा सुरुङका लागि अध्ययन र उपल्लो मुस्ताङमा कालोपत्रे गर्न निर्देशन दिनुभएको हो। पहिरो, कमजोर भूगोल र चट्टानी पहाड भएको म्याग्दी खण्डका दुई स्थान भिरकोटे र रूप्से खण्डमा सुरुङ बनाउनका लागि अध्ययन गर्न र उपल्लो मुस्ताङमा निर्माण भएको सडकलाई कालोपत्रे गर्न निर्देशन दिनुभएको आयोजनाका प्रमुख जगत प्रजापतिले जानकारी दिनुभयो। आयोजनाले भिरकोटमा 350 मिटर सुरुङ बनाउन प्रारम्भिक अध्ययन गरिसकेको छ। र खबरको अन्त्यमा दाङमा भएको दुर्घटना सम्बन्धी प्रसङ्ग। दाङमा छुट्टा छुट्टै ठाउँमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। घोराई धारापानी सडक खण्डमा मंगलबार मोटरसाइकलको ठक्करबाट घोराई 15 का 18 वर्षीय अजय चौधरीको मृत्यु भएको हो। घोराई उपमहानगरपालिका 17 कर्जाहीमा अटो चढ्ने क्रममा मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएकी चौधरीलाई उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। त्यस्तै गढवा गाउँपालिका 2 महादेव पुल नजिकै कार र मोटरसाइकल एक आपसमा ठोकिँदा एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा राप्ती गाउँपालिका 7 आनन्दपुर बस्ने मोटरसाइकलमा सवार सीमासर चौधरीकी छोरी 10 वर्षीया सन्ध्या चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। गम्भीर घाइते भएकी बालिका लमही अस्पतालमा उपचारकै क्रममा मंगलबार राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। प्रधानमन्त्री देउबा र अमेरिकी विदेश मन्त्रीबीच टेलिफोन वार्ता। आगामी जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान सञ्चालन सुरु गर्ने तयारी। आज पनि प्रतिनिधि सभाको बैठक बस्दै सरकारद्वारा विभिन्न विधेयक पेश गर्ने कार्यसूची तयार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई जुनसुकै अवस्थामा पनि स्वीकार नगर्ने कानुन व्यवसायीको घोषणा।
वीरगञ्जको नाका भन्सार सम्बन्धी समस्या समाधान गर्न व्यवसायीको माग। बेनी जोमसोम सडक खण्डमा सुरुङ निर्माणको अध्ययन तुरुन्त सुरु गर्न योजना आयोगको निर्देशन। र दाङमा छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु, 3 जना घाइते। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।